टाइममा त्यसको ट्रिटमेन्टहरू गर्नु पर्यो, होइन भने त्यसले चाहिँ पछि गएर कलेजोको क्यान्सर पनि निम्त्याउन सक्छ। हेपाटाइटिस भनिन्छ। अब हेपाटाइटिस हुनको लागि विभिन्न माध्यमहरू छन्। सर्वप्रथम त सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा कमन माध्यम चाहिँ अल्कोहल अथवा टक्सिन हो। रक्सी अथवा मदिरा सेवन अत्याधिक गर्नाले कलेजोमा हेपाटाइटिस हुने गर्दछ। त्यस्तै अरू हेपाटाइटिसहरू जस्तै chronic hepatitis B, chronic hepatitis C भन्ने भाइरसहरू हुन्छन्। ती भाइरसको सङ्क्रमणले दीर्घकालीन हेपाटाइटिस हुन्छ। र यो बाहेक साधारणतया जुन हामीले जनमानसमा जन्डिस भनेर सुनिन्छ, त्यो चाहिँ विशेष गरी दूषित खानेकुराबाट कीटाणु सङ्क्रमण भएर आउने हेपाटाइटिस ए र हेपाटाइटिस ई भन्ने भाइरसको सङ्क्रमणले कलेजोमा हेपाटाइटिस गर्छ। यो हेपाटाइटिस ए र ईबाट हुने सङ्क्रमण अथवा हेपाटाइटिस चाहिँ क्षणिक हुन्छ, केही महिनामै अथवा केही दिन, केही हप्ता अथवा केही लम्बियो भने केही महिनामै निको भएर जान्छ। तर हेपाटाइटिस बी र हेपाटाइटिस सीबाट हुने सङ्क्रमण अथवा हेपाटाइटिस दीर्घकालीन हुनसक्छ। यसलाई क्रोनिक हेपाटाइटिस भनिन्छ। यो कालान्तरमा गएर यसले क्रोनिक लिभर डिजिज अथवा सिरोसिस गर्छ। अब वर्ल्ड हेपाटाइटिस डे सामान्यतया अल्कोहल अथवा मदिराले हुने हेपाटाइटिस भन्दा पनि हेपाटाइटिस बी र सी भन्ने भाइरसबाट हुने सङ्क्रमणको लागि यो दिवस मनाउँदै आइएको छ। यस्ता सङ्क्रमणहरू नेपाल जनमानसमा व्यापक छन्। अलिक बढी चाहिँ हेपाटाइटिस बीको बिरामीहरू देखिन्छ र हेपाटाइटिस सी पनि देखिन्छ। अब यस्ता बिरामीहरू लाखौँ हाम्रो जनमानसमा छन्। अब समयमै जाँच नगर्दा तिनीहरूलाई पत्ता लगाउन अथवा आइडेन्टिफाई गर्न गाह्रो भइरहेको हुन्छ हामीलाई। तर अब यो साइलेन्टली जाने भएकोले यसले कलेजोमा धेरै नै समस्या पारिसकेपछि अब अथवा कलेजोमा धेरै नै ड्यामेज गरिसकेपछि यसको लक्षण देखिने भएकोले लक्षण आउँदासम्म बिरामीको अवस्था अलिकति जटिल पुगिसकेको हुनाले त्यो क्रममा भेटिने हेपाटाइटिस बढी देखिन्छन्। त्यसैले यो होल वर्ल्ड हेपाटाइटिस डे मनाउनुको उद्देश्य चाहिँ यसपालिको स्लोगन चाहिँ हेपाटाइटिस let's break it down भन्ने कुरा छ। यसले चाहिँ जनमानसमा हेपाटाइटिसको बारेमा जनचेतना दिउँ र उहाँहरूलाई समस्या आउनभन्दा नै अगाडि जाँच गर्ने प्रक्रिया अथवा बानी बसालौँ र हेपाटाइटिसको पत्ता लगाउँ र तिनीहरूलाई समयमै उपचार गरौँ अथवा हेपाटाइटिस नभएका मान्छेलाई समयमै भ्याक्सिनेट अथवा सुसूचित गरेर उहाँहरूलाई हेपाटाइटिसबाट बचाउँ भन्ने उद्देश्य हो। मैले अघि भने जस्तै एक्युट हेपाटाइटिस अथवा हेपाटाइटिस ए र ई बा जुन चाहिँ दूषित खानेकुराबाट हुन्छ, ती हेपाटाइटिसको लक्षणहरू सामान्यतया देखिन पनि सक्छन्। त्यस्ता हेपाटाइटिसको लक्षण भन्नाले शरीरको माथिल्लो भागमा दायाँपट्टि अलिअलि दुखाइ महसुस हुने, अप्ठ्यारोपन महसुस हुने, वाकवाक लाग्ने, खान नरुच्ने, अलिअलि ज्वरो आए जस्तो हुने, यस्ता खालका लक्षणहरू सामान्यतया देखिन सक्छन्। अब 20, 30, 40% जति हेपाटाइटिसहरू स्पोन्टेनियस रिजोल्युसन भन्नाले आफै नै आउँछ, आफै नै शरीरले निष्क्रिय पारेर आफै निको भएर जान्छ। जसलाई चाहिँ हेपाटाइटिसको लक्षण देखिन्छन्, जस्तै अघि मैले भने जस्तै शरीरको माथिल्लो भागमा पेटको दायाँपट्टि अलिकति अप्ठ्यारोपन महसुस हुने, वाकवाक लाग्ने, अब यस्ता एक्युट हेपाटाइटिसहरू अथवा कसैलाई जन्डिस अथवा पहेँलोपना आँखामा देखिने गर्छ। यस्तो समस्याहरू एक्युट हेपाटाइटिसका चाहिँ निको भएर जान्छन् केही समयमै, केही हप्तामै अथवा लम्ब्यो भने केही महिनामै। तर अघि मैले भने जस्तै हेपाटाइटिस बी र सीको लक्षणहरू देखियो अथवा हेपाटाइटिस बी र उसको भनौँ न सीको सङ्क्रमण भयो भने चाहिँ कहिलेकाहीँ केही पर्सेन्टेज मान्छेमा चाहिँ यो क्रोनिक हेपाटाइटिस अथवा लामो समयसम्म बस्न सक्छ अथवा देखिने बेलासम्म कलेजो बिगारिसकेको हुन्छ। यो उमेरका मान्छेलाई हुन्छ भन्ने त छैन, वयस्कहरूलाई प्रायः अथवा केटाकेटीलाई जसले चाहिँ बाहिरको खानेकुराहरूबाट सर्ने भएकोले दूषित खानेकुरा खाँदाखेरि हुनसक्छ जुनसुकै उमेरका मान्छेलाई। तर यो क्रोनिक हेपाटाइटिस बी र सी चाहिँ विशेष गरी तपाईँको रगतको सङ्क्रमणबाट, ब्लड कन्ट्याक्टबाट सर्छ अथवा यौन सम्पर्कबाट सर्छ अथवा हेपाटाइटिस भएका बिरामीले प्रयोग गरेको सुई साटासाट गर्दा सर्न सक्छ। अथवा केही मान्छेहरूमा चाहिँ आमालाई हेपाटाइटिस छ भने जन्मिँदाखेरि बच्चालाई जन्मिँदैखेरि सङ्क्रमण भएर जन्मिन्छ बच्चा, यस्ता खालका छन्। अघि मैले भने जस्तै ब्लडबाट सर्ने सङ्क्रमणहरू चाहिँ स्पेसली ब्लड डोनेसन अथवा रगत चढाउँदाखेरि सङ्क्रमण जान्छ, थाहा पाएर नपाएर जान्छ। दोस्रो कुरा चाहिँ अघि भने जस्तै अब सुईबाट सर्ने चाहिँ एउटा चाहिँ तपाईँको आइभी ड्रग युजरहरू जो चाहिँ लागु पदार्थ दुर्व्यसनी हुनुहुन्छ, उहाँहरूले चाहिँ सेम सिरिन्ज हेपाटाइटिस बी अथवा सी भएको बिरामीको सिरिन्ज उहाँहरूले आफूले युज गर्नुभयो भने त्यताबाट सर्न सक्छ। अथवा तपाईँको निडल स्टिक इन्जुरी भन्छ, यो हेल्थ केयर प्रोफेसनल हुन्छ नि अस्पतालहरूमा काम गर्ने, उहाँहरूलाई हेपाटाइटिस बी भएका सी भएका बिरामीहरूको उहाँलाई रेखदेख गर्दाखेरि त्यो झुकिएर त्यसले टच गरेर अथवा घोचेर पनि सङ्क्रमण नहोला भन्न सकिँदैन। अघि मैले भने नि अब आमाबाट बच्चालाई हेपाटाइटिस बी अथवा सी सर्न सक्छ। आमालाई हेपाटाइटिस बी र सी छ, उहाँलाई उपचार भएको छैन भने जन्मिने बित्तिकै डेलिभरी हुने बित्तिकै उहाँहरूलाई ब्लडको कन्ट्याक्टबाट सर्न सक्ने सम्भावना हुन्छ। उहाँहरूलाई हेपाटाइटिस बी र सीको सङ्क्रमण भयो भने बच्चैमा उहाँहरूसँग लड्न सक्ने, रोगसँग लड्न सक्ने क्षमता नै वृद्धि भइसकेको हुँदैन, विकास भइसकेको हुँदैन। उहाँहरूको कलेजोमा चाहिँ क्रोनिक हेपाटाइटिस बी भन्ने समस्या हुन बेर लाग्दैन। त्यसैले भविष्यमा गएर यो क्रोनिक हेपाटाइटिस बी हुँदै क्रोनिक लिभर डिजिज भनिन्छ, दीर्घकालीन लिभरको समस्या, त्यो हुँदै अन्त्यमा सिरोसिस भन्ने बिरामी रोग लाग्छ। अब सिरोसिस भन्ने समस्या भइसकेपछि अब त्यसलाई उपचार गरेर निको बनाउन गाह्रो हुन्छ, त्यसलाई त्यसको उपचार गर्न ज्यादै गाह्रो छ। अब त्यसको लागि चाहिँ समयमै ध्यान दिनुपर्ने हुन्छ, समयमै जाँच गर्नु पर्यो। अब त्यो प्रोग्रेस हुन नदिनलाई टाइममै त्यसको ट्रिटमेन्टहरू गर्नु पर्यो, होइन भने त्यसले चाहिँ पछि गएर कलेजोको क्यान्सर पनि निम्त्याउन सक्छ। अब हेपाटाइटिस ए र ई चाहिँ सेल्फ रिजोल्युसन अथवा स्पोन्टेनियस रिजोल्युसन हुन्छन्, प्रायः जसो आफै निको हुन्छन्। अब उनीहरूलाई चाहिँ उपचार खासै धेरै त्यस्तो ठुलो उपचार चाहिँदैन। अब कोही कोही मान्छे हेपाटाइटिस ए र ईको चाहिँ एक्युट लिभर फेलर हुनसक्छ, उहाँहरूलाई चाहिँ विशेष उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हेपाटाइटिस ए र ईको कारणले लिभर फेलर भएर लिभर ट्रान्सप्लान्टेसन अथवा प्रत्यारोपण पनि गर्नुपर्ने अवस्था आउनसक्छ। त्यो भए एकदमै एकदमै कम मान्छेमा, एकदमै 1% भन्दा पनि कम मान्छेमा है। तर बी र सी, हेपाटाइटिस बी र सी भएका बिरामीहरू जो चाहिँ क्रोनिक हेपाटाइटिस बी र सी को अवस्थामा पत्ता लगाउन सकिन्छ, उहाँहरूको चाहिँ उपचार छ, सम्भव छ है। हेपाटाइटिस बीको उपचार चाहिँ एन्टिभाइरलहरू जुन हाम्रो बजारमा सजिलैसँग पाउन सकिन्छ, अत थोरै महँगो छ तर उपचार गर्न सकिन्छ। उहाँहरूले चाहिँ प्राय जीवनभर खान पर्ने अवस्था आउन सक्छ है। सीको चाहिँ तपाईँको केही महिनाको लागि उपचार गरेर उहाँ कम्प्लिटली क्योर गर्न सकिन्छ हेपाटाइटिस सीलाई। थोरै महँगो हुन्छ त्यसको उपचार। त्यसलाई चाहिँ 12 हप्तादेखि 24 हप्तासम्म उपचार गर्दाखेरि त्यो कम्प्लिटली क्योर हुनसक्छ हेपाटाइटिस सी। त्यसै भएर अब समयमै पत्ता लगाउन सकियो भने हेपाटाइटिस बी चाहिँ कम्प्लिटली क्योर गर्न सकिन्छ, अथवा बीको लागि चाहिँ त्योभन्दा अगाडि बढ्न नदिन अथवा सिरोसिस हुन नदिनको लागि रोक्न सकिन्छ। आजकल अब ग्रामीण भेगमा हेपाटाइटिस बी र सीको स्क्रिनिङ हुन्छ, एउटा ऱ्यापिड किट टेस्ट भन्छ, एउटा सानो ब्लड निकालेर सानो किटबाट जाँच गर्न सकिन्छ, स्क्रिनिङ टेस्ट गर्न सकिन्छ। धेरैजसो हेल्थ पोस्टहरूमा पुगिसकेका छ। अब नपुगेको ठाउँमा पनि सरकारमा पहल गरेर त्यो पुऱ्याउन खासै गाह्रो अवस्था चाहिँ होइन। एउटा सामान्य हेपाटाइटिस बी अथवा सीको जाँच गर्नलाई किटबाट एराउन्ड 200 देखि 300 मात्रै खर्च हुन्छ। अब कति ठाउँमा नपुगेको पनि होला, तर समयमै पुर्याउन सकियो भने त्यसको अथवा स्क्रिनिङ गर्ने एउटा भनौँ न जनचेतना फैलाउन सकियो भने समयमै आएर जाँच गर्ने हुनसक्छ है। उहाँहरूको रोग पत्ता लाग्न सक्ला। अगाडि पत्ता लाग्यो भने त्यो कलेजो बिग्रिनभन्दा अगाडि नै उपचार गरेर उहाँहरूलाई लिभर सिरोसिस अथवा लिभरको क्यान्सरबाट बचाउन सकिन्थ्यो। विश्व हेपाटाइटिस डे जुलाई 28 मा प्रत्येक वर्ष मनाइन्छ। यसको उद्देश्य चाहिँ तपाईँको समयमै हेपाटाइटिस बी र C, specially chronic हेपाटाइटिस बी र सी पत्ता लगाउनु पर्यो अथवा क्रोनिक हेपाटाइटिस बी र सी पत्ता लगाएर त्यसको समयमै उपचार गर्न सकियो भने क्रोनिक हेपाटाइटिस बी र सी निको हुने रोग भएकोले उपचार सम्भव छ हाम्रो नेपालमै।
त्यो उपचार गर्नलाई हामी सकिन्छ। तर अब समयमै पत्ता लगाउन सकिएन, हेपाटाइटिस ‘बी’ र सी कसैलाई भएर अगाडि नै बढिसकेको छ भने उहाँहरूलाई चाहिँ कुन प्रकृतिको रोग छ त्यसलाई त्यो स्थिति अनुसार, त्यो स्टेज अनुसार अथवा त्यसको समस्या अथवा जटिलताहरू उपचार गरेर उहाँहरूको जीवन रक्षा गर्न सकिन्छ भन्ने हो। त्यस्तै अर्को चाहिँ जनचेतना फैलाएर हेपाटाइटिस ‘बीको खोप उपलब्ध पनि छ, हेपाटाइटिस ‘बीको खोप पनि लाउन सकियो भने क्रोनिक हेपाटाइटिस ‘बीको बिरामीहरू धेरै कम गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ अब उपचार घरमा कसैलाई हेपाटाइटिस ‘बी अथवा सी छ अथवा उहाँको बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही हेल्थ टिप्सहरू अथवा जनचेतनाहरू दिन सकियो भने उहाँहरूलाई पनि सर्न सक्ने क्षमबाट बचाउन सकिन्छ।